आज चाहिँ म के बनाउँदैछु भने, पहिला हामी केटाकेटी हुँदा मधेसमा बस्थेँ। साथीहरू छिमेकीहरू थकालीहरू थियो। अनि उहाँहरूको घरमा जाँदाखेरि प्रायः खाजा बनाएर खाँदाखेरि यसरी बनाएर दिनुहुन्थ्यो कि उहाँले चाहिँ। यो त मेरो आलु हो, आलु बनाएको छु मैले। यो त बोइल गरेको सजिलोको लागि भनेर। खास चाहिँ आलु ठिक्क ठिक्कको आलु हुन्थ्यो नि, गोलो गोलो पारेर पातलो गरेर काटेको हुन्थ्यो। तर मैले यसलाई सजिलोलाई बोइल गरेँ है। बोइल गरेर काटेको आलु सबै त म युज गर्दिनँ होला। अनि यो चाहिँ लसुन, अलिकति नुन पनि राखेँ। अनि त्यहाँबाट टिमुर, विशेष टिमुर है, राखेर बनाउने हो। अनि यो चाउचाउ बर्मिसेली, राइस बर्मिसेली हिजो मैले, सरी, not rice vermicelli, यो प्रिन्टेड थ्रेड बर्मिसेली हो। यो चाहिँ चाउचाउ जस्तो उहाँले के खालको हाल्नुहुन्थ्यो, चाउचाउ जस्तै हुन्थ्यो कि हालेर बनाउनुहुन्थ्यो है, कस्तो मिठो हुने कि। अनि यो चाहिँ प्याज है। अनि कसरी बनाउँथ्यो कुनि, खान्थ्यो कि हामीले सानोमा बेसरी केटाकेटी हुँदा स्कुल पढ्ने बेलामा एकदम मिठो हुने कि। अनि घिउमा बनाउनुहुन्थ्यो, मैले घिउमा बनाउँछु आज। यसमा अरू के पनि नहाल्ने, मेन भनेको लसुन र टिमुर हो है यो। अनि मैले खुर्सानी पनि राखेको छु थोरै यहाँ, सानो खुर्सानी। आज पिरो खान मन लाग्यो, त्यही भएर प्रायः म खाँदिनँ। अब चाहिँ म बनाउँछु है। अर्को इन्ग्रेडियन्ट चाहिँ जिम्बु, जिम्बु पनि हाल्नुपर्छ है। सबैभन्दा पहिला म चाहिँ यसमा घिउ राखेँ। घिउ राखेँ मैले। घिउ अलिक मजाले राख्नु पर्यो, मिठो हुन्छ नि। अनि त्यहाँबाट जिम्बु राख्ने है। जिम्बु जिम्बु हाल्यो भने मिठो हुन्छ क्या। यो चाहिँ थकालीहरू साथीहरूले छिमेकीहरूले बनाउँथ्यो क्या। उहाँहरूले प्याज हाल्नुहुन्थ्यो किन मलाई याद भएन, त म चाहिँ प्याज हाल्दैछु है। टमाटर चाहिँ नहाल्ने, टमाटर नराख्ने। अनि मेरो बहिनीको मितनी थियो, उसको घरमा गयो भने जहिले त्यो फलामको भाँडामा पकाएको कालो दाल बनाएर दिनुहुन्थ्यो कि, बनाउनुहुन्थ्यो जाँदाखेरि यस्तो मिठो हुने। जिम्बु राखेको है, भात चाहिँ कम्ती त खाइन्थेन। यसलाई एकछिन मजाले म भुट्छु है, एकछिन छोपेर भुटौँ है। प्याज चाहिँ यतिको भुटियो। अब यसमा चाहिँ म बेसार लगाएँ पहिला थोरै, अनि यो लसुन, टिमुर अनि नुन पनि थोरै राखेको छु। अनि त्यहाँबाट खुर्सानी है, सानो थोरै राखेको, हल्का। यसलाई भुटौँ। मलाई त्यतिखेर त्यो खाएको कस्तो याद आयो क्या आज। अनि यो अलिकता यो बाँकी भइगयो कि मेरो हिजो बनाएको त्यो सलादमा। अनि के गर्ने होला भन्दा ठक्क मेरो दिमागमा चाहिँ क्लिक भयो क्या त्यतिखेर त्यो हामी खाजा खान्थ्यौँ, त्यो याद आयो क्या मलाई। अनि बनाउनु मन लागिहाल्यो फेरि। अब एकछिन चाहिँ यसलाई यो लसुनलाई हल्का भुट्छु है। मैले लसुनलाई भुटेँ। अब यसमा थोरै यो टमाटरको प्युरी राख्छु है, कलरको लागि मात्रै हल्का। रातो खुर्सानी राखेको पाउडर देखाएको कलर राम्रो देख्थ्यो है। यो पोलेको टमाटर प्युरी थोरै राखेँ है, कलरको लागि मात्रै मैले। तपाईँलाई यसको टेस्ट मन पर्दैन भने नराख्नु भयो भने हुन्छ। खुर्सानी खानलाई त रातो खालको खुर्सानीको धुलो राख्यो भने मिठो हुन्छ नि। अलिकता पानी पनि राखौँ है। यो टमाटर प्युरीलाई चाहिँ हल्का मिक्स गर्नको लागि मात्रै। यसलाई चाहिँ यसमा चाहिँ म अब के हाल्छु भने आलु हाल्छु। सबै आलु त धेरै हुन्छ, थोरै मात्रै राख्छु, अलिकति मात्रै यति राख्नु पऱ्यो यो आलु। नर्मली चाहिँ यो यसरी बनाउँदैन कि उनीहरूले चाहिँ डाइरेक्ट पहिले भुट्छ त्यो रातो गरेर आलुलाई गोलो गोलो पारेर। अनि यो चाउचाउ पनि यसमै राखिदिन्छु है।
यस्तो मिठो हुन्थ्यो त्यो दिउँसोमा खाजामा यो दिन्थ्यो कि, अन्त त खाइन्थेन बच्चामा। नुन लाइन खै, अलिकति नुन कम्ती भयो जस्तो भयो, थोरै नुन राखेँ, अझै थपेँ नुन। मैले अघि ढिका नुन हालेर पकाएको थियो, त्यसले गर्दाखेरि मैले यसमा नुन कम्ती राखेँ, अझै थपेँ। ल, टमाटर चाहिँ नहाल्नुहोस् है यो डिसमा चाहिँ, टमाटर चाहिँ हाल्यो भने मिठो हुन्न। यो जिम्बु आलु जस्तो टाइपको हो, तर चाउचाउ हालेको हुन्छ कि त्यो, यस्तै चाउचाउ हुन्थ्यो, यस्तै यस्तै कलरको सेतो हुन्थ्यो कि चाउचाउ। एकछिन ढाकौँ है त, पाक्नु पऱ्यो। तात्यो, थोरै कागती राख्छु, अलि अमिलो अमिलो खानु मन लाग्यो कि मलाई, त्यही भएर कागती राखेँ थोरै। यो चाहिँ रेडी भयो। अब चाहिँ यो चाहिँ तपाईँले यो मात्रै ड्रिङ्कसँग खानुभयो भने हुन्छ, नत्र भने भुजा चिउरासँग चियासँग खाँदा पनि हुन्छ। यो मेरो यो खाना रेडी भयो, आलु र भर्मिसेलीको डिस। आगो मारौँ। Thank you. ल, मेरो यो आलु र भर्मिसेली भुजा, अनि यहाँ पोर्क पनि बनाएँ, पोर्क चिली बनाएँ, चिकन चिली जस्तै पोर्क चिली बनाएँ मैले। आजको हाम्रो डिनर, हामी भात खान प्रायः बेलुका यस्तै यस्तै कुराहरू खान्छौँ।